दर्शकवृन्द नमस्कार। कार्यक्रम विपद सुरक्षित नेपालमा यहाँलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सार्वजनिक प्रसारण सेवा नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम विपद सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयासस्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले भूकम्प सम्बन्धी विषयमा विशेष रूपमा चर्चा गर्दैछौँ। दर्शकवृन्द, नेपाल विश्वकै भूकम्पीय दृष्टिकोणले 11औं स्थानमा रहेको मुलुक हो र नेपालमा विगतमा पनि ठूला भूकम्पका घटनाहरू घटेका छन् र यसबाट सचेत गर्नको लागि नेपाल सरकार र प्राधिकरणको तर्फबाट विभिन्न खालका प्रयासहरू पनि हुँदै आएका छन् र आम नागरिकको तर्फबाट समेत सचेतना अपनाउनु पर्ने आवश्यकता पछिल्लो समय पनि देखेको छ। आजको कार्यक्रममा यिनै सन्दर्भमा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। नेपाल प्राकृतिक रूपमा विश्वकै सबैभन्दा सक्रिय भूकम्पीय क्षेत्रमध्ये एक मुलुक हो। हिन्दुकुश हिमालय क्षेत्रमा पर्ने नेपाल दुईवटा टेक्टोनिक प्लेटहरू इन्डो अस्ट्रेलियन र युरोपियन प्लेटहरूको भेटको केन्द्रमा रहेको छ। नेपालका 77 जिल्लामध्ये अधिकांश जिल्लाहरू जोखिममा परेका छन्। कमजोर माटो र बाक्लो जनसङ्ख्या, अव्यवस्थित सहरीकरणको कारण विशेष गरी काठमाडौँ उपत्यका भूकम्पको अत्याधिक जोखिमपूर्ण अवस्थामा रहेको छ। विक्रमसम्म 2072 सालको गोर्खा भूकम्प सबैको स्मृतिमा अझै ताजा छ, जसले हजारौं मानिसहरूको ज्यान लिएर सम्पत्तिको ठूलो क्षति समेत पुर्याएको थियो। त्यस घटनाले हामीलाई देशको भूकम्पीय जोखिमलाई बुझ्न र सुरक्षित उपायको खोजी गर्न मजबुत समेत बनाएको छ। भूकम्प प्राकृतिक विपदमध्ये एक प्रमुख विपद हो, जसले मानव जीवन, संरचना र वातावरणमा गहिरो प्रभाव पार्दछ। नेपाल जस्तो भौगोलिक दृष्टिले संवेदनशील मुलुकमा यसको प्रभाव अझ बढी गम्भीर देखिन्छ। एकपटक ठूलो भूकम्प गइसकेको ठाउँमा पुनः जान सक्दैन भन्ने हुँदैन। जमिन मुनिको पुरै शक्ति बाहिर नआएको अवस्थामा त्यही क्षेत्रमा फेरि सानातिना कम्पन जान सक्ने सम्भावना पनि उत्तिकै रहन्छ। साना भूकम्पले शक्तिलाई कम गरे पनि ठूलो भूकम्पको जोखिम भने कायमै रहन्छ। नेपालमा गइरहेको भूकम्पले ठूलो भूकम्पको जोखिम कम भएको भन्न नमिल्ने विज्ञहरूको भनाइरहेको छ।
भूकम्पको विषयमा कुरा गर्दा नेपाल सदैव विगतमा, वर्तमानमा र भविष्यमा भूकम्पीय उच्च जोखिममा छ। अब पश्चिम नेपालमा केही बढी सङ्ख्यामा चाहिँ मान्छेले महसुस हुने गरेर भूकम्पहरू चाहिँ गएको महिना रेकर्ड भए आए। अब ती भूकम्पहरूले के गर्छ भनेर चाहिँ हामीले बुझ्नुभन्दा पहिला एउटा प्रश्न हामीले आफूले आफूलाई नै गर्नुपर्ने देखिन्छ। के भूकम्पको भविष्यवाणी गर्न सकिन्छ भनेर हामीले सोध्यौँ भने सबैको उत्तर आउला, सकिँदैन। आजको मितिमा प्राय गरेर सबै मानिसलाई थाहा छ कि भूकम्पको भविष्यवाणी गर्न सकिँदैन। त्यसकारण भविष्यवाणी भनेको के हो त भन्दा त्यो घटना हुनुभन्दा अगाडि नै त्यसका सङ्केतहरू आउनु हो, होइन? अब जुन कुराको भविष्यवाणी गर्न सकिँदैन त्यसको सङ्केत अगाडि आउने कुरो भएन। त्यसकारण यी आएका भूकम्पका जुन आइरहेका छन् ती भूकम्पलाई चाहिँ कुनै भविष्यमा आउने जोखिमको बारेमा अथवा घटनाको बारेमा चाहिँ यसका सङ्केत हुन् भनेर हामी भन्न सक्ने अवस्था आजको मितिसम्म विज्ञानले गरेको छैन। त्यसकारण यी भूकम्पहरू चाहिँ के हुन् त भन्दा भूकम्पीय जोखिम भएका क्षेत्रमा भूकम्पहरू चाहिँ आइरहन्छन्। जहाँ भूकम्पीय शक्ति जम्मा भएर बसिरहेको हुन्छ त्यहाँ चाहिँ सानातिना भूकम्पहरू, मझौला भूकम्पहरू निरन्तर आइरहेका हुन्छन्। तर जति भूकम्पको म्याग्निच्युड धेरै भयो त्यति त्यो भूकम्प दोहोरिने सम्भावना चाहिँ त्यति धेरै लामो समय हुन्छ त्यसमा। भने जति भूकम्पको म्याग्निच्युड सानो छ त्यस्ता भूकम्पहरू छिटो छिटो चाहिँ दोहोरिन्छन्। यसमा भएको त्यही नै हो। योभन्दा पहिला पनि यस्ता घटनाहरू चाहिँ 2058 सालमै बैतडीमा, दार्चुलामा ठुला भूकम्पहरू 5.8 का 7 का भूकम्पहरू एकै दिनमा घन्टाको एक घन्टाभित्र पनि गएका हामीसँग चाहिँ उदाहरण छन् अथवा हामीसँग चाहिँ डेटा छन्। यो चाहिँ नियमित रूपमा भूकम्प सधैँ एउटै दरमा एउटा ठाउँमा एउटै दरमा जान्छ भन्ने कुरा चाहिँ सोच्नु हुँदैन हामीले, होइन?
तर भूकम्प चाहिँ केही बढी गएको कुरा सत्य हो भने यसले चाहिँ भूकम्पको जोखिम कम गर्ने पनि होइन र यसले अर्को भविष्यमा आउने अथवा भूकम्पको बारेमा चाहिँ कुनै जानकारी हामीलाई दिएको हो भनेर थाहा पाउने आधारहरू पनि छैनन्। त्यसकारण यसले चाहिँ हामीलाई कुनै सङ्केत चाहिँ भविष्यको लागि चाहिँ कुनै सङ्केत दिएको छैन, खालि भूकम्पीय जोखिममा छौँ भन्नु बाहेक।
भूकम्प मापनको लागि विशेष गरी उपकरणहरूको प्रयोग गरिन्छ, जसले भूगर्भीय गतिविधिहरू र भूकम्पको तीव्रता र स्थानबारे जानकारी दिने गर्दछ। नेपालमा राष्ट्रिय भूकम्प मापन केन्द्रले देशका 42 स्थानमा मापन केन्द्र राखी पृथ्वीको कम्पनलाई मापन गर्दै आएको छ। सिस्मोमिटर, जीएस स्टेसन, सिस्मोग्राफ जस्ता उपकरणहरू प्रयोग गरी नेपालमा भूकम्प मापन गर्दै आइएको छ।
भूकम्प मापन गर्नको लागि चाहिँ सिस्मोमिटर भन्ने चाहिँ जुन यन्त्र हुन्छ त्यो यन्त्रको आवश्यक पर्छ। त्यस्ता यन्त्रहरू नेपालमा 42वटा छन्, जसलाई हामी त्यो यन्त्र राखेर स्थापना गरेको ठाउँलाई चाहिँ भूकम्पको केन्द्र अथवा स्टेसन भनौँ न, भूकम्पको स्टेसन भनेर भन्छौँ। त्यस्ता स्टेसनहरू नेपालमा 42वटा पूर्वमा ताप्लेजुङदेखि पश्चिममा दार्चुलासम्म फैलिएका छन्, 42वटा छन्। तिनै 42वटा साइस्मिक स्टेसनहरूका मार्फत ती डेटाहरू चाहिँ दुईटा केन्द्रमा, सुर्खेतमा भूकम्प मापन केन्द्र छ र काठमाडौँमा भएको चाहिँ राष्ट्रिय भूकम्प मापन केन्द्र तथा अनुसन्धान केन्द्रमा चाहिँ ती डेटाहरूलाई चाहिँ रेकर्ड गरेर त्यसैको मार्फत चाहिँ भूकम्प मापन प्रक्रियालाई अगाडि बढाइएको छ। अब भूकम्प मापनको लागि चाहिँ उपकरणको कुरा गर्दाखेरि अब हामीले नेपालले आफैले खरिद गरेर र हाम्रो मार्फतबाट लिएर आएको चाहिँ कुनै पनि उपकरण अहिलेसम्म छैनन्। जति पनि हामीसँग उपकरणहरू छन् यी सबै विदेशी दाती राष्ट्र निकायबाट चाहिँ हामीलाई प्राप्त भएका हुन्। उहाँका सहयोगमा चाहिँ स्थापना गरिएका र कतिपय स्टेसनहरू उहाँकै सहयोगमा चाहिँ मर्मत सम्भार सञ्चालन पनि गरिरहेका छन्। त्यसले गर्दाखेरि यी उपकरणहरू चाहिँ संसारमा जुन कार्यको लागि सबभन्दा उत्तम उपकरण पाइन्छ तिनै उपकरणहरू चाहिँ हामीसँग अवस्थित छन्, हामीसँग छन् भनौँ न केन्द्रमा। जस्तो फ्रान्स सरकारले चाहिँ 22वटा स्टेसन उपलब्ध गराएको छ, नेटवर्क चाहिँ सहितको नेटवर्क चाहिँ, र मर्मत सम्भारलाई पनि गरेको छ। त्यस्तै गरेर चाइना सरकारबाट चाहिँ 72 सालको भूकम्पपछि 10वटा साइस्मिक स्टेसन चाहिँ प्राप्त भयो, स्थापना गरियो। त्यस्तै गरेर जापान सरकारको सहयोगमा पनि 8वटा स्टेसनहरू चाहिँ छन् भने एउटा थाइल्यान्डको राइम्स भन्ने संस्थाबाट पनि दुईवटा स्टेसन गरेर हामीसँग 42वटा स्टेसन चाहिँ सञ्चालनमा रहेको।
भूकम्पीय पूर्व सूचना प्रणाली एउटा विशेष प्रविधि हो जसले भूकम्पको स्रोत क्षेत्रमा भूकम्प उत्पन्न हुने बित्तिकै प्रारम्भिक चेतावनी दिने गर्दछ। भूकम्पीय पूर्व सूचना प्रणाली भूकम्पजन्य क्षतिको जोखिमलाई न्यून गर्न एक प्रभावकारी प्रविधिको रूपमा रहेको छ।
भूकम्पको पूर्व सूचना प्रणाली अथवा त्यसलाई अर्थक्वेक अर्ली वार्निङ भनेर चाहिँ हामी भन्छौँ होइन, त्यो चाहिँ के हो भन्नेमा लागौँ। अहिलेसम्म अघि हामीले भन्यौँ भूकम्पको भविष्यवाणी सम्भावना छैन, भूकम्प नआउँदै भूकम्प अब आउँछ भनेर भन्न सकिँदैन। तर अब चाहिँ के भयो भन्दा यो अर्थक्वेक अर्ली वार्निङ सिस्टममा चाहिँ भूकम्प चाहिँ गइसक्यो, त्यो गइसकेपछि चेतावनी दिने हो। त्यो भूकम्प गइसकेपछि भूकम्पको केन्द्रबिन्दुबाट जति टाढा छ त्यो ठाउँमा समय अगावै त्यो ठाउँमा त्यो भूकम्पको कम्पन नआउँदै अब भूकम्पको कम्पन आउँदैछ है भनेर जानकारी दिने प्रणाली जुन छ त्यो प्रणालीलाई चाहिँ हामी यो अर्थक्वेक अर्ली वार्निङ भनेर भनौँ, भूकम्प पूर्व सूचना प्रणाली भनेर भनिन्छ। जुन प्रणाली हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि करिब केन्द्रबिन्दुको 30 किलोमिटरको वरिपरि चाहिँ त्यो प्रणालीले पनि काम गर्दैन, एउटा कुरा। दोस्रो कुरा हामीले बुझ्नुपर्ने जहाँ जहाँ भूकम्पका केन्द्रबिन्दुहरू हुने सम्भावना छन् अथवा भूकम्प जान्छन् ती सबै ठाउँमा ती यन्त्रहरूलाई भूकम्प पूर्व सूचना प्रणालीका चाहिँ यन्त्रहरूलाई चाहिँ स्थापना गर्न जरुरी हुन्छ। अनि मात्रै हामीले चाहिँ त्यसबाट नतिजा चाहिँ हामीले प्राप्त गर्न, राम्रो नतिजा प्राप्त गर्न सक्छौँ होइन। अब यो नेपालमा अहिलेसम्म चाहिँ छैन, हामीलाई थाहा भएकै कुरा भयो। अब बाहिरको कुरा गर्दाखेरि चाहिँ जस्तो जापानको कुरा गर्नुभयो, जापान, अमेरिका अथवा अहिले विकसित मुलुकहरूमा धेरै जसो ठाउँमा यो जहाँ भूकम्पले चाहिँ बढी क्षति गर्छ अथवा भूकम्प जोखिम छ त्यो ठाउँमा चाहिँ भूकम्प यो पूर्व सूचना प्रणाली चाहिँ स्थापना गरिएको छ। तर जसको उद्देश्य चाहिँ फेरि के छ भन्ने कुरा हामीले बुझ्नुपर्ने जरुरी छ, त्यसबाट चाहिँ लिनुपर्ने।
अन्तर्राष्ट्रिय रूपमा अभ्यास हुँदै आएको यो प्रविधि नेपालमा हाल छलफलकै चरणमा भए पनि टुङ्गोमा भने पुग्न सकेको छैन। नेपालमा यो प्रविधि अति आवश्यक रहेको विज्ञहरूको सुझाव रहँदै आएको छ।
पूर्व सूचना प्रणालीको कुरा चाहिँ कस्तो छ भनेदेखि यो भैँचालो जानुभन्दा अगाडि भन्ने कुरो होइन।
यो पूर्व सूचना प्रणाली तर अहिले धेरै कुराहरू अलिअलि अलिअलि यो नयाँ साइन्स डेभलप भइराखेको छ होला। अर्को 10-15 वर्षभित्रमा हामी धेरै त्यसमा अगाडि पनि बढौँला। अहिले नयाँ नयाँ यो उपायहरू पूर्व तयारी के अरे पूर्व सूचना प्रणालीका उपायहरू आइराखेको छ। अब किनभने यो सेटेलाइटको जमाना भयो, कम्प्युटरका जमाना भयो, अब धेरै प्रगति त भएको छ, तैपनि अहिले हामीसित छैन। तर भुइँचालो गइसकेपछि तपाईँलाई चाहिँ सूचना प्रणाली भने जहाँ भुइँचालो नै गयो, अब त्यो एपिसेन्टर भन्छौँ हामी, केन्द्रबिन्दु भन्छौँ, त्यहाँ त हामीले केही पनि गर्न सक्दैनौँ। तर त्यहाँ मात्रै नोक्सान त गर्ने होइन, 200 किलोमिटर पर गएर पनि नोक्सान गर्छ। जहाँ भुइँचालो ठ्याक्कै जाने ठाउँमा नभए पनि त्योभन्दा पर जति पर गयो त्यति अझ हामीले बढी समय पाउँछौँ। भुइँचालो गइसकेपछि अनि त्यसलाई चाहिँ हो त्यो चाहिँ कस्तो भने 1 मिनट अब 30 सेकेन्ड 40 सेकेन्ड यस्तो पाउँछौँ हामीले, अलिकति जति टाढा गयो। अब भनौँ न अहिले चाहिँ हामीले चाहिँ इलाममा भुइँचालो गयो भनेदेखि तपाईँको चाहिँ नि हामीले काठमाडौँलाई चाहिँ झन्डै 35-40 सेकेन्डसम्म पाउँछौँ। 30-40 सेकेन्डमा तपाईँ विचार गर्नुहोस्, ऊ त्यो माथिको चाहिँ तलबाट तपाईँ बिस्तारै सबै झरेर बाहिर आएर चाहिँ ठाउँमा आउन सक्नुहुन्छ। आफ्ना केटाकेटी बुढाबुढी आफ्ना चाहिँ अशक्त सबैलाई चाहिँ समातेर ल्याउन सकिन्छ, अथवा कहाँनिर अब सुरक्षित ठाउँ छ भनेर गएर बस्न सकिन्छ। भुइँचालो जान लाग्यो भने चाहिँ आगो निभाउने, तपाईँको बत्ती निभाउने, अरू के के ग्यास निभाउने कयौँ कुराहरू हुन्छन्, त्यो गर्न सकिन्छ। जहाँ भुइँचालो गयो त्यहाँ वरिपरि चाहिँ राम्ररी स्टेसन्सहरू राख्नुपर्छ। 5 सेकेन्ड्सभित्र तपाईँको सेन्टरमा जम्मै इन्फर्मेसन आउँछ, सबै अटोमेटिक हुन्छ तपाईँको, तर मान्छे बस्या हुन्छ, सबै त्यो भेरिफिकेसन गर्नुपर्छ सब चिज। विदिन 10 to 15 seconds पूर्व ल इलाममा भुइँचालो गयो अथवा बझाङमा भुइँचालो गयो भने तपाईँको चाहिँ नि विदिन 15 सेकेन्ड्स तपाईँको चाहिँ नि भुइँचालो गयो, यत्रो भुइँचालो गयो, यति म्याग्निच्युडको भुइँचालो गयो, यति डेप्थमा गयो भनेर चाहिँ नि तपाईँलाई र यहाँ आइपुग्नलाई कति समय लाग्छ तपाईँलाई चाहिँ नि भनिदिन्छ।
नेपाल जस्तो भूकम्पीय जोखिमयुक्त देशले सुरक्षित संरचना निर्माण र आपतकालीन तयारीका लागि ठूलै आर्थिक स्रोत र जनशक्ति आवश्यक पर्ने भए पनि स्रोत साधनको अभाव ठूलो चुनौती बनेको छ। राष्ट्रिय भूकम्प मापन केन्द्र जनशक्ति अभाव र प्राविधिक हिसाबले समेत ठूलो परिवर्तन गर्नुपर्ने अवस्थामा देखिएको छ।
कुनै पनि संस्था, सरकारी संस्था त्यसमाथि पनि होइन, कुनै संस्था छ भने त्यसमा त्यसको जब काम पर्छ, जब आवश्यकता पर्छ त्यस बेलामा चाहिँ त्यसलाई प्रयोग गरिन्छ अथवा त्यसलाई चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ हामी सोचिरहेको अवस्था देख्छौँ हामी चाहिँ। तर त्यो अवस्था जब हामीलाई त्यसको काम पर्दैन, त्यो बिस्तारै चाहिँ त्यो समस्या चाहिँ हट्दै जान्छ होइन, र त्यसप्रति चाहिँ हामी ध्यान दिँदैनौँ। त्यो चाहिँ हाम्रो नियति नै भएको जस्तो लाग्छ, एउटा हामी मात्रै नभएर अन्त पनि सबैको होला। त्यसले गर्दाखेरि चाहिँ अब यो भूकम्प मापन केन्द्र पनि विगतदेखि जुन अवस्थामा थियो, हामीले चाहिँ 72 सालको पछि पनि अझ त्योभन्दा पनि कुनै काम चाहिँ कम हुन सक्यो होला, जस्तो 72 सालको अगाडिको भन्दा जनशक्ति पनि कम कम छन् होइन। त्यसले गर्दाखेरि यसको चाहिँ राम्रै समस्या चाहिँ भोगिरहेकै संस्थामा चाहिँ पर्छ। यसमा विदेशीको सहयोगले बढी भएको हुँदाखेरि चाहिँ यसलाई सञ्चालन गर्नलाई सहयोग सबभन्दा प्राविधिक सहयोग चाहिँ जुन भइरहेको छ, त्यसले गर्दा यसले गर्नुपर्ने जुन गरिरहेको काम हो त्यो काम चाहिँ राम्रै जस्तो सुकै अवस्था भए पनि गरिरहेको अवस्था चाहिँ छ।
विद्यमान चुनौती तथा समस्याको समाधान गर्न विपद जोखिम सम्बन्धी बृहत शिक्षा जनचेतनामूलक कार्यक्रमहरूको सञ्चालन गर्नुपर्ने देखिन्छ। विपद व्यवस्थापनमा संलग्न निकायहरूलाई साधन, स्रोत, नयाँ प्रविधि र यन्त्रहरूको उचित प्रबन्ध र जनशक्तिको विकास गर्नुपर्ने, साथै ती निकायहरूबीच पर्याप्त समन्वय र सहकार्य तथा कार्य जिम्मेवारी बाँडफाँड हुनुपर्ने देखिन्छ। विपद व्यवस्थापनमा स्वयंसेवक संस्कारको विकास र परिचालन, पूर्व चेतावनी प्रणालीको विकास र प्रयोग, गैर सरकारी संस्थासँगको सहकार्य, योजनाबद्ध बस्ती विकास, भू उपयोग सम्बन्धी अध्ययन र उचित योजना, वैज्ञानिक अनुसन्धान र भवन आचार संहिताको पालना गर्न जरुरी देखिन्छ।
नेपालभरि जहाँ पनि भुइँचालो जान सक्ने, हाम्रो त 1 इन्ची जमिन पनि यस्तो छैन, चाहे तराई होस् चाहे पहाड होस्, तपाईँको चाहिँ नि भुइँचालोले बच्ने भन्ने ठाउँ कहीँ पनि छैन। त्यसो भएको हुनाले चाहे तराई पहाड त्यो सबै ठाउँमा काठमाडौँ जहाँ पनि हामीले चाहिँ नि यो बिल्डिङ कोड जुन हाम्रो चाहिँ भवन संहिता भन्छौँ त्यो चाहिँ पालना गर्नुपर्छ। आफूले पनि जसले घर बनाउँछ उसले पनि मेरो घर बलियो होस् भनेर बनाउनु पर्यो। सरकारले पनि त्यसलाई चाहिँ नि राम्ररी हेर्नु पर्यो। कुरो के भने हामीले घर बनाउँछौँ, मेरो ल ठिक छ, मेरो घर म आफै मरे मर्छु भन्ने त होइन नि, त्यहाँ त उसका परिवार हुन्छन्, उसले चाहिँ नि अरू चाहिँ नि घरमा थुप्रै अरू चाहिँ नि भाडामा लगाएका हुन्छन्, अरूको पनि ज्यान। एकजनाले घर बनाएर त्यहाँ पचासौँ मान्छेको चाहिँ नि ज्यानलाई खतरामा राख्नु त पाइँदैन नि। त्यस कारणले सरकारको त्यहाँ चाहिँ नि उसको चाहिँ नि दायित्व हुन्छ। यो के भयो त भन्दाखेरि हाम्रो तपाईँको घर बनाउन, बलियो घर बनाउन पर्यो नयाँ घर बनाउँदाखेरि होइन। अब सबै ठाउँमा कङ्क्रिटका घर त बन्दैनन्, ढलान गरेर घर त बन्दैनन्। पहाडको घरको अहिले त थुप्रै यस्तो नमुनाहरू बनाइदिएको छ सरकारले। पहाडमा ढुङ्गाको घर कसरी बनाउने, सहरमा कङ्क्रिटका घर कसरी बनाउने, सबै डिजाइनहरू छ। त्यसलाई एकदम फलो गर्नु पर्यो नि। सरकारले काम नगरेको होइन, प्रशस्त काम गरेको छ। खास गरेर 2015 को भैँचालोपछि धेरै कुराहरू भएको छ, त्यसलाई पालना गराउने हाम्रो चाहिँ दायित्व हो सरकारको। अब सरकार भन्दाखेरि त अहिले त हाम्रो तीन तहको सरकार छ होइन, सेन्ट्रल गभर्मेन्ट भयो, त्यसपछि तपाईँको फेरि प्रादेशिक सरकार छ, त्यसपछि गाउँपालिका नगरपालिका छन्। गाउँपालिका नगरपालिकामा प्रब्लम चाहिँ अहिले कहाँ छ भने उनीहरू कहाँ चाहिँ त्यस्तो दक्ष इन्जिनियर, स्ट्रक्चरल इन्जिनियर छैनन्। त्यहाँ घर बनाउनु पऱ्यो भनेदेखि चाहिँ उसले बनाएको नक्सा पढ्ने मान्छे छैन, त्यहाँ जान्ने मान्छे छैन।
अब हामीले खानी तथा भूगर्भ विभागको वार्षिक कार्यक्रम अनुसार चाहिँ मुख्य चाहिँ काम त यिनै भएका हाम्रा साइस्मिक स्टेसनहरूको चाहिँ मर्मत सर्मात गर्नु र नियमित रूपमा 24 घन्टा भूकम्प मापनलाई चाहिँ जारी राख्नु भनौँ न, कार्य गर्नु चाहिँ हाम्रो रहेको छ मुख्य काम चाहिँ। त्यो बाहेक हामीले चाहिँ समय समयमा चाहिँ यो भूकम्प सूचना सुसूचित गर्नको लागि चाहिँ जनचेतना कार्यक्रम चाहिँ सञ्चालन गर्दै आएका थियौँ, विगतमा थियौँ, तर अहिले चाहिँ अब धेरै त्यो कम भइरहेको छ एउटा चाहिँ। अनि यो बाहेक भूकम्प सम्बन्धी अध्ययन अनुसन्धान चाहिँ हामी हाम्रा दातृ मुलुकसँग, हाम्रा सहयोगीसँग चाहिँ मिलेर होइन, हामी आफै पनि विभिन्न समयमा अध्ययन अनुसन्धान चाहिँ गरेर त्यसका चाहिँ नतिजाहरू चाहिँ अन्तर्राष्ट्रिय जर्नलहरूमा, नेपालका जर्नलहरूमा होइन प्रकाशित पनि गर्दै आइरहेका पनि छौँ। जुन अब यथेष्ट छैन, हामीलाई पुग्ने मात्रामा छैन, जति सम्भव चाहिँ भएको छ त्यति चाहिँ नहुनुभन्दा यो काम भइरहेछ भन्ने मात्रै कुरा त्यसमा भयो। त्यसबाहेक अब अहिले हाम्रो संरचना, हाम्रो चाहिँ जनशक्तिको कारण, सबै कुराको चाहिँ कारणले गर्दाखेरि चाहिँ जुन काम यसले गर्नुपर्ने हो, हुन सक्नुपर्ने हो, त्यति काम चाहिँ यो यिनी बाहेक अरू काम चाहिँ हुन नसकेको अवस्था।
भूकम्पीय जोखिम न्यूनीकरण र आपतकालीन अवस्थामा जनजीवनको सुरक्षा गर्नका लागि नेपाल सरकारले दीर्घकालीन र प्रभावकारी तयारीका योजनाहरू बनाउन जरुरी छ। भूकम्प पूर्व तयारीका लागि संरचनागत सुधार, भूगर्भीय अनुसन्धान र पूर्व अनुमान प्रणाली सुधार, जोखिम क्षेत्रको पहिचान र वर्गीकरण, समुदायमा जनचेतनाका कार्यक्रम, टेलिभिजन, रेडियो र सामाजिक सञ्जाल मार्फत जनचेतना अभिवृद्धि गर्न आवश्यक देखिन्छ। नेपाल सरकारले वैज्ञानिक अनुसन्धान, संरचनात्मक सुदृढीकरण, समुदायको जनचेतना र प्रभावकारी उद्धार योजनालाई प्राथमिकतामा राखेर भूकम्पीय जोखिम न्यूनीकरणमा काम गर्नुपर्ने देखिन्छ।
भूकम्पको जोखिम कम गर्नको लागि हामीले के गर्ने भन्ने कुरा सबै थाहा पाएको पनि, 72 सालमा भोगेको पनि, भोगेर हामीले लागू गरेको पनि र अब भविष्यमा यसो गर्छौँ भनेर प्रण गरेको पनि भन्नुपर्छ अझ होइन, गर्छौँ भनेर थाहा भएको कुरा छ। अब मैले डिटेलमा सानोमा जानु परेन, दुई तिनवटा कुरा चाहिँ हामीले नगरी नहुने चाहिँ देखिने भनेको एउटा त भूकम्प गएपछि, भूकम्पले अघि भर्खर भन्नुभयो, भूकम्प आफैले त केही पनि गर्दैन। भूकम्प खुला स्थान छ भने भूकम्प गयो भने हामी छौँ भने त्यहाँ चाहिँ कुनै क्षति हुँदैन, केही पनि भएन। अब भूकम्पले गर्ने क्षति भनेको त हामीले बनाएका संरचनाहरूले गर्दाखेरि संरचना पनि क्षति हुने र हामी आफू पनि मानवीय पनि क्षति हुने गर्छ। अब त्यो संरचना कसरी बनाएछौँ भन्ने कुरा हामी पहिला थाहा पाउनु पऱ्यो नि। त्यसको लागि हाम्रो नेपालको भौगोलिक बनावटै यस्तो छ कि जहाँ चाहिँ एक ठाउँमा काम गरेर एक ठाउँको नतिजाले अर्को ठाउँलाई चाहिँ काम गर्दैन। त्यसले गर्दाखेरि नेपालमा हामीले यो भूकम्पको अध्ययन अनुसन्धानलाई एकदमै प्राथमिकता दिनुपर्ने हो, दिनुपर्छ, जुन नपुगेको ठाउँ भएकोलाई होइन। त्यो दियौँ भने चाहिँ त्यसबाट जब नतिजा निकाल्न सक्छौँ नि, त्यो नतिजा भनेको त भूकम्पबाट आउने, भविष्यमा यो भूकम्प आउने ठाउँ छ भन्ने हामीलाई थाहा छ, ठुलो भूकम्प आउँछ त्यसले क्षति गर्ने हो त्यसले होइन। त्यो जोखिमलाई कम गर्नलाई त कस्तो खालको भूकम्प आउँछ, त्यो आउँदाखेरि कस्तो खालको क्षति गर्छ त्यसले भन्ने कुराको हामीले अगाडि नै आकलन गर्न सक्यौँ, त्यसलाई चाहिँ अध्ययन गर्न सक्यौँ भने त्यसबाट आएको नतिजाले चाहिँ हामीले बनाउने संरचनाहरूमा चाहिँ प्रयोग गर्न सक्ने भयौँ नि। त्यसपछि त्यो अनुसारको पद्धति प्रविधि चाहिँ प्रयोग गर्न सक्ने भयौँ अनि त्यसले गर्दाखेरि क्षति चाहिँ त्यो संरचनामा कमभन्दा कम हुने सम्भावना हुने भयो। एउटा त अध्ययनको पाटो जोडियो, त्यसले चाहिँ गर्दाखेरि हाम्रा अल्टिमेटली हामीले बनाउने चाहिँ संरचनाहरूलाई नै फाइदा पुग्ने हो भन्ने चाहिँ एउटा देखियो। अर्को चाहिँ अहिले भर्खर तपाईँले भने जस्तो 6-7मा चाहिँ तिब्बतमा भुइँचालो गयो, अब काठमाडौँमा चाहिँ छतबाट हाम फालेर चाहिँ मान्छेको चाहिँ घाइते भयो, मान्छे घाइते भयो भन्नुको यही नियति हामीले चाहिँ 68 सालमा पनि भएका थियौँ होइन। ताप्लेजुङमा चाहिँ भूकम्प जाँदाखेरि 3जना मानिस चाहिँ काठमाडौँमै मृत्यु भएको थियो, 3जनाको ताप्लेजुङमा भएको थियो, 500-600 किलोमिटर टाढा आएर काठमाडौँमा पनि मृत्यु भएको थियो। भनेपछि यो कुरा कहाँ आयो त भन्दाखेरि चाहिँ हामीले मानिसलाई, जनतालाई कति सुसूचित गऱ्यौँ त, कति जानकारी दियौँ त भूकम्प सम्बन्धी भन्ने कुराको रिजल्ट चाहिँ, नतिजा चाहिँ त्यहाँ देखियो के।
अहिले हाम्रो एस्टिमेट अनुसार पूर्व नेपालमा एउटा 8भन्दा माथिको भुइँचालो गयो भने 1 लाखभन्दा मान्छे बढी मर्छन्। Can you imagine, 1 लाखदेखि त्यसमा 90% घर सबै खाप हुन्छ पूर्व नेपालमा। पश्चिम नेपालमा त झन् बिजोग छ तपाईँको, त्यहाँ अहिले 8 म्याग्निट्युडको अर्थक्वेक गयो भने त्यहाँ कति लाख मान्छे मर्छन्। त्यसैले पहिले त जीवधनको सुरक्षा गर्नु पऱ्यो नि त भन्दाखेरि अब के गर्न सकिन्छ त भन्दाखेरि दुई तिनवटा कुरा छन्। एउटा सस्तो सस्तो तरिकाले घर चाहिँ नि सकेसम्म भत्किँदैन, भत्के पनि मान्छे चाहिँ मर्दैन है, उनीहरूलाई चाहिँ नि सुरक्षित हुन्छन्, घर बाहिर जान सक्छन्, झ्याप्पै एकैपल्ट खस्दैन भन्ने त्यस्ता टेक्नोलोजीहरू हामीसित छ। त्यो टेक्नोलोजी हामीले चाहिँ नि फेरि कस्तो भने लाखौँ रुपियाँ खर्च गर्न पनि होइन। तपाईँको गाउँपालिकाले, नगरपालिकाले, तपाईँको चाहिँ नि प्रादेशिक सरकारले, सेन्ट्रल गभर्मेन्ट हाम्रो चाहिँ नि सरकारले गर्यो भनेदेखि त्यो नहुने कुरो केही पनि छैन। हामी हजारौँ हजार घरहरू 2-4 वर्षमा हामीले रेट्रोफिटिङ गर्न सक्छौँ। त्यस्तामा अब एउटा त मैले धेरै पटक भनिसकेको छु, तपाईँको कस्तो छ भने हाम्रो ढुङ्गाको गाह्रो पक्लक्क यसरी फल्टिन्छ, दुईवटा गाह्रो यसरी चाहिँ छुट्टिएर जान्छ अनि झ्याप्पै माथिबाट चाहिँ चेपेर मान्छे मर्छन्। त्यसैले त्यसलाई के गर्न सकिन्छ त भन्दाखेरि त्यो गाह्रोलाई दुईतिरबाट काम्रो बान्ने भनौँ न, एकछिनलाई काम्रो बान्ने भने साँच्चीकै काम्रो बान्ने हो, बाँसको काम्रो बान्ने हो, दुईतिरबाट चारैतिरको गाह्रोलाई काम्रो बाँधेर त्यसलाई माथिपट्टि चाहिँ फेरि त्यो दलिनमा पनि लगेर बाँधिदिनु भयो भने त्यो घर एक तले घर दुई तले घरसम्म त्यो भत्किँदैन।
भूकम्प प्राकृतिक प्रकोप हो, तसर्थ भूकम्प स्वयंले मानवीय क्षति गराउँदैन। मानिसले निर्माण गरेका भौतिक संरचना भूकम्पबाट हुने मानवीय क्षतिका प्रमुख कारण हुन्। नेपाल जस्तो भूकम्पीय जोखिम भएका देशमा अब बन्ने भौतिक संरचना बहुप्रकोपीय दृष्टिले सुरक्षित र भरपर्दो बनाउनु आजको आवश्यकता हो। नेपाल हिमालय भूकम्पीय दृष्टिकोणबाट उच्च जोखिममा भएको क्षेत्रमा पर्ने हुनाले पूर्व तयारीमा लाग्नु नै जोखिम न्यूनीकरणको उपाय हो। नेपालको पश्चिम, मध्य र पूर्वी भूभागमा जहिले र जुनसुकै समयमा पनि ठूला भूकम्पहरू जान सक्छन् भन्ने मानसिकताका साथ हामीले आजदेखि नै तयारी गर्यौं भने विपद पश्चात हुने क्षति न्यूनीकरण गर्न सक्दछौँ। दर्शकवृन्द, भूकम्प आफैले मानवीय क्षति गराउँदैन। हामीले बनाएका भौतिक संरचनाको कारणले गर्दा हामीले हाम्रा प्रियजन र हाम्रा धन सम्पत्तिहरू गुमाइरहेका हुन्छौँ। यसका लागि हामीले बनाउने भौतिक संरचना पूर्व नै यसका बारेमा विशेष सचेतना र चनाखो हुन जरुरी रहेको छ र राज्यको तर्फबाट समेत तिनै तहका सरकारले यस विषयमा विशेष चासो र चनाखो हुन जरुरी देखिन्छ। हस्त दर्शकवृन्द, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।